अब शान्ति प्रक्रिया टुङ्ग्याउनुपर्छ भनेको खासमा 6 महिनामा टुङ्ग्याउनुपर्छ, 7 महिनामा टुङ्ग्याउनुपर्छ भनेका चिज पनि बढेर चाहिँ 17-18 वर्षसम्म आइपुग्ने अवस्था बन्यो।
दुई महिनामा टुङ्ग्याउनुपर्छ भनेको थियो पहिले त। बृहत शान्ति सम्झौता भएका बखत 2 महिनाभित्र टुङ्ग्याउने भनेको थियो। त्यसबेला मैले भनेको थिएँ अलिक 6 महिना जति समय राखौँ, किनभने 2 महिना भनेको चाहिँ अस्वाभाविक हुन्छ, यो हुन सक्ने कुरा होइन, कमसेकम 6 महिनाको समय राखौँ र टुङ्ग्याउँ भनेको थिएँ। उहाँहरूले टुङ्गिएको घोषणा गरिदिउँ पनि भन्दै हुनुहुन्थ्यो। कहाँ टुङ्गिया छ, कसरी टुङ्गिन्छ, यत्रो मान्छे पीडित छन्, कसरी टुङ्गिन्छ, त्यो कुरा भएको थियो। अहिले एउटा हतारो देखिन्छ, अहिलेको अहिले, आजको आज, भोलिको भोलि, तुरुन्तको तुरुन्तै गरौँ भन्ने खालको। 17 वर्ष हतारो भएन। म प्रधानमन्त्री हुँदाखेरि टुङ्ग्याउनका लागि प्रचण्डजी र शेरबहादुरजी कुनै हालतमा तयार हुनु भएन। उहाँहरू बैठक बस्न तयार नहुने, कमिटी बनाउन, त्यो आयोग बनाउन तयार नहुने, आयोग बनाउन 1 वर्ष लाउने, मान्छे दिन तयार नहुने, मैले भनेको मान्छे हुन नहुने, उहाँहरूले भने मान्छे हुन पर्ने, मैले भने तपाईँहरूले भने मान्छे राखिदिने, सबै कुरा तपाईँहरूले भनेअनुसार गर्ने, तर टुङ्ग्याउँ यो भन्दा उहाँहरूले कुनै हालतमा मान्नु भएन। मैले पन्जापत्र लगाइदिन्छु, जे जे गर्नुपर्छ गरिदिन्छु, तपाईँहरूले भन्नुहोस्,
अहिले चाहिँ कुन बिन्दुमा छ त?
तर भिक्टिम सेन्ट्रिक त हुनु पर्यो, भिक्टिमलाई चाहिँ ऊ दिनु पर्यो, छँदैछन्।
ठिक हो, ती निर्देशित मान्यताहरू छँदैछन्। अहिले तपाईँहरूको बालुवाटारको मिटिङमा चाहिँ या सिंहदरबारमा भएका हो,
ती निर्देशित मान्यता दुईटा कुरा छ। त्यो मान्यतालाई टुङ्ग्याउने नाममा पीडितलाई अझ पीडा दिएर टुङ्ग्याउन सकिँदैन। सर्वोच्च अदालतले गरेका फैसला त्यो अक्षरशः कार्यान्वयन हुनुपर्दछ। ह्युमन राइट काउन्सिलले दिएका सुझावहरू र तिनीहरूको कार्यान्वयन हुनुपर्छ। अस्ति भर्खर संयुक्त राष्ट्रसङ्घका महासचिव गुटरेसले जे पार्लियामेन्टमा बोल्दै जे कुराहरू राख्नुभयो ती कुराहरू ब्ल्याङ्केट एमनेस्टी हुन सक्दैन। गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरू, रेप जस्ता कुराहरूमा कुनै सजाय घटाउने पनि हुँदैन, माफी पनि हुँदैन।
ठिकै छ। मैले के मात्रै सोध्न खोजिराखेको छु एउटा पत्रकारको हिसाबले पनि भन्दाखेरि अहिले बालुवाटारमा तपाईँहरूका छलफलहरू, किन भन्दाखेरि तपाईँहरूमै छ यसको छलफलको यसको केन्द्रबिन्दु पनि, तपाईँहरू के गर्दै हुनुहुन्छ? त्यहाँ बुँदा बुँदामा छलफल भइरहेको छ भन्ने पनि कुरा छ, त्यसलाई कन्साइज गर्दै चारवटामा झारेको छ भन्ने पनि सुनेको छ। यसमा अलिकति सूचना पास गरिदिनुहोस् न।
होइन, सूचना पास गर्ने त मेरो काम होइन, मेरो विश्लेषणको काम हो। एउटा कुरा म के हेर्दैछु भने यो इन्टरनेसनल फोर्सेसको एकदमै समर्थन छ, राम्रो समर्थन छ, यसको पनि समर्थन, उसको पनि समर्थन, ऊ पनि तयार, ऊ हामीलाई पैसा दिन तयार छ, यस्तो छ उस्तो छ भनेर सत्तापक्षले भनिराखेको छ, गठबन्धनले। अहिले यत्रो उत्साह इन्टरनेसनल लिएर टुङ्ग्याउनका लागि हामी पैसा पनि दिन्छौँ, यो पनि गर्छौँ, यो पनि गर्छौँ, छिटो टुङ्ग्याऊ भनिराखेको छ भन्ने अमेरिका, युरोप, दक्षिण सबैले भनेको छ, भारत सबैले भनेको छ भन्ने उहाँहरूको कुरा छ।
सङ्क्रमणकालीन न्यायलाई लिएर यसलाई टुङ्ग्याउनको लागि कसले भनेको त्यो चाहिँ? दक्षिण भनेको भारत। नेपालको शान्ति प्रक्रिया टुङ्ग्याउनको लागि अमेरिकाले पनि पैसा दिन्छु भनेको छ, युरोपका देशहरूले पनि दिन्छु भनेका छन्, भारतले पनि दिन्छु भनेको छ।
भनेको छ, भनेको छ, टुङ्ग्याउँ भन्ने कुरा छ।
अब टुङ्ग्याउँ,
र अब भिक्टिमहरू पनि को भिक्टिमहरू पनि थाहा छैन, मैले अलिकति बुझ्नुपर्छ। को भिक्टिमलाई उहाँहरूले ल्याउनु भयो, आफ्नै मान्छे जम्मा गर्नुभयो कि अरू साँच्चैका भिक्टिम पनि आए? सङ्गठित भिक्टिम होइन, असङ्गठित भिक्टिमले पनि न्याय त पाउनु पऱ्यो नि। असङ्गठित भिक्टिमले न्याय पाउँछ नै पाउँदैनन्, ती सबै कुरा हामीले हेर्नुपर्छ।
त्यसमा शङ्का भएन।
अर्को कुरा, यो उहाँहरूले भने जस्तै हो भने यहाँ राष्ट्रिय हितहरूमाथि कहीँ सौदाबाजी त भइरहेको छैन। बिना सौदाबाजी यो पनि दिउँला, त्यो पनि दिउँला, यसो पनि गरिदिउँला, उसो पनि गरिदिउँला भन्ने कुरा भोलिन्टरीली के यो पवित्र भावनाका साथ नै आयो होला, अथवा यो जाँतोलाई भन्दा हातोलाई खसखस भन्छ नि, ताप्के भन्दा बिँड कसरी बढी तातो त, ताप्के भन्दा बिँड बढी तातिराखेको छ भन्नुहुन्छ उहाँहरू। यो बिँडहरू किन ताते त यसरी? ताप्के जति तात्या छैन त्यति बिँड कसरी तात्यो? भिक्टिमहरूले आएर अब छोडिदिउँ, अरू कुरा छोडिदिउँ, जसरी भए पनि टुङ्ग्याउँ भने हामीलाई भनेको के भिक्टिमले कहिले त्यसो भन्छ?
उहाँले कुन अर्थमा भन्नुभएको? द्वन्द्व व्यवस्थापनका विश्वव्यापी मान्यताहरूलाई अक्षरशः हामी पालना गर्दै टुङ्ग्यौँ भन्ने अर्थमा हामीलाई सहयोग प्राप्त हुँदैछ भन्न खोजेको हो कि त्यस अर्थमा भारत, अमेरिका, युरोपलाई देखाएको हो कि या यसको पछाडि के छ?
केही केही कुराहरूमा नि, जस्तो अब बाल सैनिकलाई उहाँहरूले अयोग्य लडाकु भन्नुभयो, बाल सैन्य नभनेर अयोग्य लडाकु भनौँ भनेर त्यस बेला पनि युएनसँग यो अनमेनसँग पनि उहाँहरूले ठुलो बार्गेन गर्नुभयो र बाल सैन्य नभनेर अयोग्य लडाकु केही हुन सक्छन्, बेग्लै कुरा हो त्यो। तर बाल सैन्य भनेको केटाकेटीको युद्धमा प्रयोग भनेको बेग्लै कुरा हो र रियालिटी रियालिटी हो। सत्य निरूपण तथा मेलमिलाप भन्ने हो भने सत्य हामीले के के गल्ती गऱ्यौँ त, के के गल्ती भए, के के त्रुटि भए भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। रेप भएको छ, भएकै छैन भन्ने सत्य निरूपण त हुनु पर्यो नि। रेपको शिकार भएका महिलाहरूले रेप भएको थियो त्यस बेला यस कारणले भयो, त्यसमा यस्तो सजाय हुन्छ, यसरी चित्त बुझाउँ। रेप फर्किने कुरा होइन, अनरिपेरेबल हो। मान्छे मारिएको कुरा फर्किने कुरा होइन, अनरिपेरेबल कुरा हो। अब यी कुराहरू र यस्ता बेठी कुराहरू भएका छन्, बेठी कुराहरू भएका छन् भन्नु पर्यो। अर्को कुरा के भने मान्छे बेपत्ता पार्नेहरू चुप्प लागेर बस्ने, अनि निरूपण कसरी हुन्छ त? बेपत्ता छानबिन आयोग बनाए चाहिँ गरो, काम गर्न नदियो। काम गर्न नदिएपछि अथवा त्योसँग सत्य बोल्दैन भनेपछि बेपत्ता पारिएका मानिस यसरी यसरी कि सत्ता पक्षले बेपत्ता पार्यो होला कि चाहिँ विद्रोही भनिएको पक्षले बेपत्ता पार्यो होला। त बेपत्ता पार्ने त मान्छे छँदैछन् नि अहिले पनि। उनीहरूले भन्नु पर्यो कि हामीले यो गल्ती गरेका थियौँ त्यस बेला, सही कुरा चाहिँ यो हो भनेपछि अब त्यसमा माफी मिना गर्ने कुरा, माफी दिने कुरा, मेलमिलाप गर्ने कुरा, यस्तो भइहाल्यो। अब त्यस क्रममा द्वन्द्वका क्रममा अब त्यसलाई बिर्सौँ, तर सत्य निरूपण भएपछि नै बिर्सिने। मान्छेले कमसेकम मारेर यसरी यो ठाउँमा दफनाएका हौँ, यसरी लुकाएका हौँ, यसरी खोलामा फालेका हौँ, यसो गरेका हौँ, के गरेका छ, त्यो भएपछि मान्छेले काजक्रिया त गर्न पाए नि। अहिलेसम्म त बेपत्ता छ, काजक्रियाको कुरा छैन। काजक्रियासम्म गर्न नपाइकन मेलमिलाप कसरी हुन्छ? कोसँग मेलमिलाप गर्ने? सत्य निरूपण कहाँनिर भयो त? त्यसकारण हाम्रो भनाइ के हो भने सत्य निरूपण हुनुपर्दछ, सत्य स्थापित हुनुपर्दछ। What's the truth? त्यो ट्रुथ चाहिँ नि स्थापित हुनुपर्दछ, उजागर हुनुपर्दछ र अनि त्यसमा बिर्स, माफ देऊ, फर्गेट एन्ड फर्गिभ, त्यो कुरा चाहिँ त्यसपछि लागू हुने कुरा हो।
टिआरसीमा या ट्रान्जिसनल जस्टिसको विषयमा चाहिँ हामी सहमतिमा पुग्छौँ भन्ने मेरो पुरै विश्वास छ। अहिले पछिल्लोचोटि हामी पटक पटक बसेका पनि छौँ, छलफल गरेका पनि छौँ। लामो समयदेखि चाहिँ सहकार्य गर्दै आएका, अन्तर्क्रिया गर्दै आएका साथीहरू राखेर पनि हामी तिनवटा नेता बसेका छौँ र अब यसलाई टुङ्ग्याउने भन्ने सैद्धान्तिक रूपले हामी सहमत भएका छौँ।
यो कसरी टुङ्गिँदैछ, यसको अलिकति मोडालिटीमा तपाईँले भन्न सक्नुहुन्छ?
अब यसको चाहिँ पहिलो कुरा त हामी सबैको के थियो भने भिक्टिम सेन्टर्ड हुनपर्छ, पीडितहरू सहमत हुने गरी टुङ्ग्याउनुपर्छ भन्नेमा सबैको सहमति थियो नै। तर पनि भिक्टिमहरूका आफ्ना कतिपय रिजर्भेसनहरू, आफ्ना भनाइहरू थिए र यो बिचमा धेरै अन्तर्क्रिया भएपछि अहिले भिक्टिम अथवा पीडितहरू सबै एकै ठाउँमा उभिएर अहिले जुन बिल पेस भएको छ, त विधेयक त्यहाँ छ संशोधनको लागि, त्यसलाई अगाडि बढाउँदा हुन्छ भनेर वक्तव्य नै जारी गर्नुभयो, नम्बर 1। नम्बर 2, सबै भिक्टिमहरूसँग मैले मानवाधिकार दिवसको दिन कुरा पनि गरेँ र उहाँहरू सबै मेरै अगाडि पनि अब हामी एक छौँ, सरकार अगाडि बढे हुन्छ, यो पास होस् र छिटो टुङ्गियोस् भन्नेमा छ एक। दुई, हामीले ब्ल्याङ्केट एमनेस्टी भनेका छैनौँ। अहिलेको विधेयकमा पनि गम्भीर मानवाधिकारको उल्लङ्घन भएका केसहरूको हकमा एक्जिक्युसनमा जानुपर्छ, त्यो कारबाही प्रक्रियामा जानुपर्छ भन्नेमा नि सहमति छ। तेस्रो, हामीले सर्वोच्च अदालतको जो भनाइ थियो, भर्डिक्ट हो, त्यसलाई सम्मान गरेका छौँ र त्यसलाई पनि सम्बोधन गरिएको छ। चौथो, इन्टरनेसनल चाहिँ नर्म्स र भ्यालुजहरू जो छन् ट्रान्जिसनल जस्टिस सम्बन्धी, ती नर्म्स र भ्यालुजहरूलाई पनि हामीले सम्बोधन गरिएको हुनाले यो पटक अब टुङ्गिन्छ र यो टुङ्गिन्छ भन्ने कुरा उपसमितिमा छलफल भएर सर्वसम्मतले समितिमा, फुल समितिमा पठाएको छ। अहिले चारवटा विषय रिजर्भ राखेको छ, त्यो रिजर्भ भनेका विषय माथि नै छलफल होस् र ठुलो समितिमा नै छलफल भएर टुङ्गियोस् भन्ने सबैको छ। फेरि टुङ्ग्याउनेमा कसैको नि विमति छैन। यिनै कारणहरूले गर्दा मलाई यो पटक अब हामी समितिबाट टुङ्ग्याउनेमा पुग्छौँ र सदन सुरु हुने बित्तिकै प्राथमिकताका साथ यो मुद्दालाई, यो विषयलाई अगाडि बढाइन्छ।
अगाडि बढाउनुहुन्छ। अब पहिला चाहिँ अब गम्भीर मानवाधिकार उल्लङ्घन भनेको के हो भनेर डिफाइन गर्ने कुरामा, त्यस पछाडि अयोग्य लडाकु खास गरी बालबालिकाको विषयमा एकदम धेरै चर्को ढङ्गले प्रश्नहरू उठेको थियो। यो कुरालाई तपाईँहरूले कसरी निरूपण गर्दै हुनुहुन्छ?
अब यो विषयमा चाहिँ अब करिब करिब हामी एक ठाउँमा आइ नै सकेका छौँ। हामीले गम्भीर मानवाधिकारको उल्लङ्घन भन्दा जस्तो खास गरी हत्यालाई कसरी हेर्ने भन्ने कुरामा अलिकति छलफल बढी भएको हो। कुन शब्दद्वारा नृशंस हत्या, निर्मम हत्या या के भन्ने भन्दा चाहिँ अन्तर्राष्ट्रिय रूपमा प्रचलित के रहेछ भने आर्बिटरी किलिङ भन्ने शब्द भनेको मतलब स्वेच्छाचारी हत्या, त्यो नै सबभन्दा उपयुक्त शब्द हो भन्ने ठाउँमा चाहिँ सबैको सहमति भयो। रेप बलात्कारको विषयमा हाम्रो कहीँ कसैको पनि विमति छैन, त्यो गम्भीर अपराध हो भन्ने कुरामा। अनि त्यसपछि हामीले शान्ति सम्झौता गर्दा र संविधान सभाको निर्वाचन भएर त्यसलाई बनाउने ठाउँसम्म आउँदा पनि हाम्रो चाहिँ यो जसलाई अयोग्य लडाकु भनियो उनीहरूको विषयमा पनि केही विमति हाम्रो थिएन, अहिले पनि छैन।
अर्को बालबालिकाको विषय पनि उठिरहेको छ।
संयुक्त राष्ट्रसङ्घ समेत बसेर पनि उनीहरूले अयोग्य लडाकुको रूपमा परिभाषित गरेकालाई पनि हामीले फेरि लोकतन्त्रका गणतन्त्रका योद्धाको सम्मान पनि हामीहरूले नै गरे, सरकारले नै गरेका छौँ।
ओके,
अझ त्यो त झन् हाम्रो केपी ओलीजी प्रधानमन्त्री भएको बेलामा नै उनीहरूलाई लोकतन्त्रका योद्धा भनेर प्रमाणपत्रै दिइएको छ। त्यसकारण त्यसमा विमति अब हुने ठाउँ छैन।
खास गरी प्रतिपक्षी दलको नेता ओलीले यो बालबालिकाको प्रयोगको बारेमा चाहिँ अलिक गम्भीर ढङ्गले चाहिँ उठाउनुपर्छ, उठ्नुपर्छ भनेर बोलेको म सुन्छु नि कता कता।
त्यो पनि अब टुङ्गिसकेको छ। म फेरि त्यसलाई दोहोऱ्याएर पछाडि धकेल्न चाहन्न।
जे होस्, अब ट्रान्जिसनल जस्टिसमा अब धेरै विषयहरू छैन, तपाईँहरू त्यसलाई।
धेरै विषय छैन होइन, अब सहमति करिब भएको छ, त्यसलाई औपचारिकता दिन मात्रै बाँकी बुझेको छु मैले।